नमस्कार, New Upcoming IPO in Nepal YouTube च्यानलको अर्को एउटा नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। र आजको यो भिडियोमा म सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओको बारेमा कुरा गर्नेछु। र यो कम्पनीले चाहिँ धेरै समय अगाडिदेखि आइपिओ आउने आउने भनेर तपाईँहरूले धेरै भिडियो हेर्नुभयो होला, धेरै ठाउँमा सुन्नुभयो होला न। मैले पनि एउटा भिडियो बनाएको थिएँ यो रिलेटेड अगाडि, तर यसले चाहिँ आउने डेट फिक्स गरेको छ। सो त्यो डेटको बारेमा कुरा गर्नेछौँ र साथसाथै यसको अलिकति केही मैले फन्डामेन्टल कुराहरू पनि तपाईँलाई यसमा समेट्ने छु। सो तपाईँलाई सेकेन्डरी मार्केटमा पनि यसले हेल्प गर्न सक्छ र तपाईँको आइपिओ भर्ने बेलामा पनि पर्ने सम्भावना सबै कुराहरू यसलाई समेट्नेछ। So let's begin the video. र जुन यो कम्पनी रहेको छ यसको चाहिँ पहिलो ओपनिङ प्राइस पहिला सुरु हेरौँ। मार्केटमा जाँदाखेरि नै 344 रुपियाँदेखि लिएर 1033 रुपियाँ 8 पैसासम्म एक किताको मूल्य हुनसक्छ। मतलब तपाईँको पहिलो दिनको कारोबारबाट नै तपाईँको यो मार्केटमा गइसकेपछि सेकेन्डरी मार्केटमा एक किताको लागि पहिलो कारोबार नै तपाईँको पहिलो कारोबार भइसकेपछि तपाईँलाई परेको आइपिओको मूल्य 10,000 भन्दा माथि बढ्न सक्छ पहिलो कारोबारमा। भनेपछि एकदमै राम्रो कम्पनी छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। म अगाडि लगेर तपाईँलाई देखाउने छु। सो भिडियोमा जानुभन्दा अगाडि तपाईँलाई मैले चाहिँ एउटा एप्लिकेसनको बारेमा भन्न चाहन्छु, जुनमा चाहिँ तपाईँले विभिन्न गेमहरूमा प्रेडिक्ट गरेर गेमहरूको स्कोर पनि हेर्न सक्नुहुन्छ, लाइभ स्कोरहरू। त्यसपछि साथसाथै त्यसमा गेम खेलेर पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु र जोइन गर्ने बेलामा हाम्रो प्रोमो कोड NB20 use गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 100% बोनस पनि पाउनुहुनेछ। So link in the description. र यो लघुवित्तको आइपिओ 11 किता पर्न सक्छ, सम्म पर्न सक्छ। भिडियोलाई पुरा हेर्नु होला। यसमा चाहिँ हामी जारी गर्ने कम्पनी भयो, कति किताको आइपिओ, एक किताको कति पर्छ, इस्यु म्यानेजरको कति किता आवेदन दिने, कहिले आउँछ इत्यादि कुराहरूमा कुरा गर्नेछौँ। यो माइक्रो फाइनेन्स कम्पनी तपाईँहरूलाई थाहा नै छ, अलिकति बढी मात्रामा चर्चामा रहन्छ र धेरैले एप्लाई गर्नुहुन्छ, थोरैलाई पर्छ र जसलाई पर्छ त्यसलाई चाहिँ एकदमै बेनिफिसियल हुने गरेको छ माइक्रो फाइनेन्स अथवा लघुवित्त कम्पनी जे भनौँ हामी। सो यसको पहिला अलिकति फन्डामेन्टल कुराहरू हेरौँ। सो नेटवर्थ हेर्ने हो भने तपाईँले 2077-78 को लिएको छु। यसको 77-78 को नेटवर्थलाई हेर्ने हो भने 344 रुपियाँ 36 पैसा रहेको छ, जुन चाहिँ राम्रो मान्न सकिन्छ। राम्रो हो यो 344 रुपियाँ 36 पैसा नेटवर्थ भनेको साह्रै राम्रै मान्नुपर्छ यसलाई हामीले। र यसको चाहिँ के छ, एउटा यसको प्लस पोइन्ट के छ भने एभ्री इयर यसको ग्रोथ छ, मतलब एभ्री इयर चाहिँ यसको बढ्दोमा छ, घटेको छैन। लास्ट 3 इयरको हामीले यसलाई हेर्ने हो भने। र यसको अब मैले भने फर्स्ट ओपनिङ प्राइस त अहिले पनि कुरा गरेँ, 300 यहीबाट नै हुन्छ। नेटवर्थ र नेटवर्थले हुन 3 गुणाले हुन आउने मूल्य जति हुन्छ त्यसको बिचमा चाहिँ आइपिओ सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि मूल्य तोकिने गर्छ। सो यो चाहिँ हुन्छ। र अब यो भइहाल्यो। अब यसको अगाडिपट्टि हेरौँ है, त्यही भएर त्यही कारणले गर्दा यसको चाहिँ 344 रुपियाँ 36 पैसादेखि लिएर 1033 रुपियाँ 8 पैसासम्म पहिलो कारोबार मूल्य हुनसक्छ। र अब यसको इपिएसको कुरा गरौँ, अर्निङ पर सेयर, एक किताले यसको आर्थिक वर्षमा कतिको अर्निङ गरिरहेको छ, मतलब 62 रुपिस 74 पैसा भनौँ अथवा 62 रुपियाँ 74 पैसा चाहिँ यसको एक किताको अर्निङ छ एक वर्षको। यो पनि पर इयर ग्रोथमा छ र यो ग्रोथको एउटा बेनिफिसियल हुन्छ। ग्रोथको हेरौँ हामी यहाँनिर देख्न सक्नुहुन्छ। मैले यहाँनिर प्रति सेयरको कुरा गर्ने भने 75-76 मा 19 रुपियाँ, 76-77 मा 49 रुपियाँ, 77-78 मा 62 रुपियाँ र यसको 78-79 मा 70 रुपियाँ हुने यसको अनुमान गरिएको छ। मतलब प्रति इयर चाहिँ यसको ग्रोथ हुँदै गइरहेको छ। त्यसरी नै प्रति सेयर नेटवर्थलाई हेर्ने हो भने पनि यसको 75-76 मा 261, अनि 76-77 मा 313, 77-78 मा 344 र अब 78-79 मा यसको अप्रकाशित हो। यो चाहिँ एक्ज्याक्ट उ नभएकोलाई मैले आधिकारिक मानेको छैन, तपाईँहरूलाई मैले प्रकाशन भइसकेको फाइनलाइज रिजल्ट मात्र सो गरेको छु। यो चाहिँ अप्रकाशित छ। 78-69 मा चाहिँ तपाईँको 413 रुपियाँ पुग्ने यसको अनुमान रहेको छ, जुन चाहिँ एकदमै राम्रो हो है। प्रत्येक इयर ग्रोथ छ, मतलब यो चाहिँ जुनसुकै कम्पनीको लागि पनि हामीले हेर्दाखेरि कम्पनी ग्रोथमा छ कि छैन भन्ने कुरा हेर्नुपर्छ हामीले। यो चाहिँ एउटा प्लस पोइन्ट हो। र सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त गरेको राष्ट्रिय स्तरको एउटा वित्तीय संस्था हो, लघुवित्त वित्तीय संस्था हो। र यसको चाहिँ तपाईँलाई थाहा नै छ, बजारमा धेरै हल्लाको कारण पनि छ, धेरै अलिकति चर्चा पनि छ यो आइपिओको। सो मूल्य पनि राम्रै जानेवाला छ, थोरै परे पनि। एकजनाले मलाई कमेन्ट गर्नुभएको थियो र मलाई म्यासेन्जरमा पनि म्यासेज गर्नुभएको थियो, म उहाँको एउटा एन्सर दिन चाहन्छु यही बेलामा। र उहाँले मलाई सोध्नु भएको थियो कि तपाईँले मलाई आइपिओको मूल्य धेरै हुन्छ भन्नुभएको थियो, तर अहिले आइपिओको मूल्य नै बढेको छैन, मार्केटमा गइसकेपछि किन त्यसको मूल्य बढाएको छैन? सो के हुन्छ भन्दा यस्ता कम्पनीहरूको चाहिँ थोरै मान्छेसित मात्रै आइपिओ परेको हुन्छ, जसले गर्दा सबैजना धेरै मूल्यमा बेच्न चाहेर बस्नेवाला मान्छेहरू धेरै हुनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ यो आइपिओ धेरै मान्छेले अब एकैचोटि त बेच्दैनन् सस्तोमा त, त्यसले गर्दा मूल्य सेल गर्नको लागि सानो प्राइसमा सेल गर्ने मान्छे नहुनाले यसको मूल्य चाहिँ हाई नगएको र यो बिस्तारै बिस्तारै जान्छ, बढ्छ, स्योर नै हो। र यसको यस्तो कम्पनीहरूको त मूल्य अझ 6-7 हजार रुपियाँसम्म एक किताकोसम्म पुग्न सक्ने क्यापेसिटी भएको कम्पनी हो यो। सो एकदमै राम्रो कम्पनी छ र यसको इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडले काम गर्नेछ, धितोपत्र निष्कासक अथवा बिक्री प्रबन्धकको रूपमा। र यसको वेबसाइटबाट पनि तपाईँले यसको अल इन्फर्मेसन लिन सक्नुहुन्छ। मैले एउटा वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, simplenepal.com। त्यहाँ गएर पनि तपाईँले यसको चाहिँ मैले एउटा तपाईँलाई के दिएछु भन्दा यसको प्रस्ताव पत्र जुन हुन्छ यिनीहरूले निष्कासन गरेको, निष्कासनको लागि आह्वान पत्र, त्यो आह्वान पत्र चाहिँ मैले तपाईँले पढ्न सक्नुहुन्छ। त्यसमा अल यो कम्पनीको डिटेलमा पनि तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ। अब कति किताको छ आइपिओ हेरौँ। यसको चाहिँ 3,69,488 किताको लागि यसले आइपिओ निष्कासन गर्दैछ। जुन चाहिँ अब कति कतिजनालाई पर्छ हेरौँ हामी। पहिला सुरु 36,940 जनालाई चाहिँ यो आइपिओ चाहिँ 10 किता पर्नेछ 36,940 जनालाई, र बाँकी 8 जनालाई चाहिँ यसको 11 किता पर्नेछ। त्यसैले मैले 11 कितासम्म यो आइपिओ पर्न सक्छ भनेको छु। 8 जनालाई 11 किता पर्छ। अब तपाईँले यहाँनिर बुझ्न सक्नुहुन्छ कति किताको आवेदन दिने। यदि तपाईँ 10 किताभन्दा बढी भरेर मलाई पर्ने नै होइन, चान्स लिन्न त्यति 8 जनाको लागि भन्नुहुन्छ भने तपाईँले जम्मा 10 किताको लागि एप्लाई गर्दा हुन्छ। होइन भने तपाईँले चाहिँ यसको लागि 20 किताको लागि आवेदन दिन सक्नुहुन्छ। किन भन्दाखेरि 8 जनालाई 20 किता पर्छ र यहाँ 8-10 भन्दा धेरै एप्लाई गर्ने मान्छेहरू पनि हुन्छन्, उनीहरूबाटै केही मान्छेलाई पर्छ। सो यो चाहिँ तपाईँमा डिपेन्ड गर्छ। तपाईँको अब एमाउन्ट चाहिँ होल्डमा बस्छ है। तपाईँले 10 किता भरे नि चार्ज उति नै काट्ने हो, 20 किता भर्दा नि चार्ज उति नै काट्ने हो। र त्यो चार्जको बारेमा पनि म एउटा अर्को एडिसनल कुरा भन्न चाहन्छु। यदि तपाईँहरूलाई चाहिँ कुन कुन ब्याङ्कले चाहिँ चार्ज लिँदैन र त्यो चार्ज नलिने ब्याङ्कबाट अथवा सिएसमा चार्ज नलिने ब्याङ्कहरूबाट कसरी भर्न सकिन्छ आइपिओ, त्यसको बारेमा तपाईँ जान्न चाहनुहुन्छ, भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, म अवश्य नै बनाउने छु भिडियो। त्यसको बारेमा चाहिँ कमेन्ट गरेर जानकारी दिनु होला है। अब यसको चाहिँ एक किताको कति हुन्छ भन्ने कुरा आउँछ। एक किताको जम्मा 100 रुपियाँमा तपाईँहरूले भर्न सक्नुहुन्छ यो आइपिओ। र तपाईँले 10 किताको एप्लाई गर्दा 1000 रुपियाँ प्लस सिएसबा चार्ज, र तपाईँले 20 किताको लागि एप्लाई गर्दा 2000 रुपियाँ प्लस सिएसबा चार्ज तपाईँले पे गर्नुपर्ने हुन्छ। अब कहिले आउँछ त आइपिओ भन्ने मुख्य कुरा हेरौँ। र यो आइपिओ निष्कासनका लागि मिति 2079 साल 1 महिना 2 गते अथवा वैशाखको 2 गते, अब आउने न्यु इयरको भोलिपल्ट भनौँ, वैशाख 2 गतेबाट तपाईँहरूले भर्न सक्नुहुन्छ र 2 देखि 6 गतेसम्मको लागि यसको निष्कासनको लागि तोकिएको छ। च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला है। तलपट्टि रातो बटन छ, एउटा रिक्वेस्ट गरेँ तपाईँलाई मैले, यदि भिडियो राम्रो लाग्यो डाटा खोजेर ल्याएर तपाईँलाई देखाउँदैछु, यतिको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। र अर्को कुरा हेरौँ, अब यहाँनिर यही अलिकति छ, निष्कासन खुल्ला मिति 1 महिना 2 गते रहेको छ, छिटोमा बन्द हुने 6 गते रहेको छ। ब्याङ्किङ समय पश्चात भनेको 5 बजीभन्दा अगाडि तपाईँले भरिसक्नुपर्छ 6 गते। र निष्कासन बन्द हुने मिति ढिलोमा 16 गते भनेको छ। तर तपाईँले यो 16 गतेसम्म भर्न पाइन्छ भनेर नबस्नु होला, तपाईँले 6 गतेसम्म नै भर्नु होला, किनकि पहिलो दिनमा नै ओभर सब्सक्राइब भइसकेको हुन्छ। त्यसको कारणले तपाईँलाई यो आइपिओ नपर्न पनि सक्छ, पछि तपाईँले मतलब भर्न नपाउनु पनि सक्नुहुन्छ। त्यसैले चाँडै भर्नु होला भन्छु, किनकि तपाईँको यदि रिजेक्ट भयो भने पनि तपाईँले फेरि भर्न पाउनुहुन्छ। दुईवटा आइडीहरूबाट एप्लाई नगर्नु होला, दुईवटा डिम्याट एकाउन्ट छ भने पनि एउटाबाट मात्र एप्लाई गर्नु होला, दुईवटा गर्नु भने दुइटै क्यान्सल हुन्छ तपाईँहरूको। र ब्याङ्कमा पैसा छ कि छैन आइपिओ एप्लाई गर्नको लागि त्यो पनि आफूले ख्याल गर्नु होला। र भरेको 2 दिन जतिमा तपाईँले आफ्नो मेरो सेयर एकाउन्ट खोलेर चेक पनि गर्नु होला, त्यहाँनिर चाहिँ तपाईँको एमाउन्ट ब्लक्ड भनेर देखाएको छ कि छैन। यदि त्यो देखाएको छैन भने चाहिँ तपाईँले ब्याङ्कमा कन्ट्याक्ट गरेर तपाईँको समस्या के हो बुझ्न सक्नुहुन्छ र त्यति गर्नुभयो भने चाहिँ तपाईँलाई पर्ने सम्भावना हुन्छ। यो राम्रो कम्पनी छ, नछुटाउनु होला। मैले भन्दैछु 70,000सम्म पुग्न सक्छ, 10 कितै मात्र पऱ्यो भने पनि त्यो लेभलको कम्पनी छ। एक्ज्याक्ट 70 हुन्छ भन्ने कुरा त मार्केटमा डिपेन्ड गर्छ, मार्केट अलिकति घट्दो छ, अहिले नबढे पनि केही समय मार्केट त स्योरली उठ्ने नै छ, त्यो उठेको बेलामा यो कम्पनी पनि माथि जानेछ। सो च्यानललाई सब्सक्राइब गर्नु होला, यदि हाम्रो काम राम्रो लाग्यो, भिडियो राम्रो लाग्यो भने अवश्य सब्सक्राइब गरेर भिडियो लाइक गर्नु, साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। र यदि तपाईँ गेम खेलेर अर्निङ गर्न चाहनुहुन्छ भने मैले एउटा लिङ्क डिस्क्रिप्सनमा दिएको छु, जहाँबाट जोइन गर्नु भने 14,000सम्म तपाईँले बोनस पनि पाउन सक्नुहुन्छ फर्स्ट डिपोजिटमा। Thanks for watching this video, have a good time. Jay Nepal, हजुरको दिन शुभ होस्।